दर्शकवृन्द, एभिन्यूज खबरले आजबाट तीज महोत्सवको सुरुवात गरेको छ। यसै विषयमा थप जानकारी गराउनका लागि यति बेला तीज महोत्सवको बारेमा जानकारी गराउन आम्रपाली ब्याङक्वेट भाटभटेनी काठमाडौँबाट हाम्रो खबरदाता जसबिन थापा प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। जसबिन, एभिन्यूज खबरको आयोजनामा आजबाट सुरु भएको तीज महोत्सवको सुरुवात भएको छ। अहिले त्यहाँको अवस्था कस्तो छ, तीजको रौनकता के छ, महोत्सवको चहल पहल के छ, जानकारी गराउनुहोस्।
शान्ति, एभिन्यूज खबरद्वारा आयोजक भएको सनसिल्क तीज महोत्सव आम्रपाली ब्याङक्वेट भाटभटेनीमा आयोजना भइरहेको छ। यो महोत्सव लगातार 3 दिनसम्म चल्ने छ भने शनिबार समापन हुनेछ। केही समय पहिला विभिन्न कलाकार, उद्योग व्यापारीहरू आएर यस तीज महोत्सवको उद्घाटन गरिसक्नु भएको छ भने यस महोत्सवमा धेरै नै स्टलहरू राखिएको छ, जसमा धेरै कुराहरू प्रदर्शन गरेको देख्न सकिन्छ। यहाँनिर केही बेरमा साङ्गीतिक कार्यक्रम पनि प्रस्तुत हुनेछ र केही समय पहिला यहाँ आउनुभएका अतिथि महानुभावहरूले आफ्नो भनाइ राखेर गइसक्नु भएको स्थिति छ। र शान्ति, तपाईँ यहाँ देख्न सक्नुहुन्छ कि यहाँनिर माटोबाट बनेका भाँडाहरू नेपालको मौलिकता झल्किने धेरै नै भइरहेको छ र यहाँनिर देख्न सक्नुहुन्छ एकजना हाम्रो बहिनीले पनि माटोको भाँडो बनाइराख्नु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। शान्ति, हजुरको शुभ नाम भनिदिनुहोस् न।
हेलो, मेरो नाम रिया प्रजापति।
हजुरले यो माटोको भाँडो बनाइराख्दा यो कतिको गाह्रो छ, सजिलो छ?
हजुर, यो जस्ट ग्रोइङ आर्ट हो नि त, सो जति प्र्याक्टिस गर्नुभयो त्यति नै आउँदै जान्छ।
हजुर, यो माटोको भाँडो बनाउन सिक्न चाहिँ कति समय लाग्ला? यसले हाम्रो नेपालको मौलिकता जोगाउन कतिको सहयोग गरेको जस्तो लाग्छ तपाईँलाई?
हजुर, यही हो, हाम्रो कल्चरल पर्सपेक्टिभबाट पनि हाम्रो एकदमै प्रिजर्भ भइरहेछ। हाम्रो प्रजापति भनेकै माटोको एक्सपर्ट्सहरू हो क्या, हाम्रो पुर्खौलीदेखि नै माटोकै चलिराख्ने भनेर हाम्रो त्यही भएर नाम पनि प्रजापति सेरामिक छ। अनि सिक्नको हिसाबमा चाहिँ अब 15 डेजको कोर्स पनि हुन्छ। हामीले प्रजापति सेरामिक पटरी स्टुडियो बौद्धमा रहेको छ, हाम्रो फर्स्ट काठमाडौँको पटरी स्टुडियो हो। सो 15 डेजमा चाहिँ अब मान्छे अनुसार हुन्छ, since it's a growing art, अनि तपाईँले सिक्दै गएपछि चाहिँ राम्ररी सिक्नुहुन्छ।
तपाईँलाई के लाग्छ यसको भविष्यमा कतिको माग बढ्छ, यसमा भविष्य कतिको देख्ने अहिलेका युवा पुस्ताहरूले?
सो अहिले चाहिँ यङ्स्टर्सहरू चाहिँ अलिकति मेन्टल हेल्थमा पनि अलि कन्सियस हुनुहुन्छ नि त। सो यो एकदमै थेराप्युटिक छ एक्सपिरियन्स। हजुरले अब एउटा माटोको भाँडो बनाएर हेर्नु होला, एकदमै मेन्टली पनि राम्ररी गर्नुहुन्छ। सो मैले यतानिर सबै मेन्टल हेल्थलाई हेल्प हुने पोइन्ट्सहरू लेखेको छु, अनि त्यही हो, पछिसम्म पनि यो जोगिने किसिमले हामीले रन गर्दैछौँ।
हजुर, हस्, धन्यवाद। शान्ति, तपाईँ यहाँ देख्न सक्नुहुन्छ जुन यो माटोको भाँडा बनाउनाले गर्दा मेन्टल हेल्थ पनि राम्रो हुने यहाँको विश्वास छ र तपाईँले देख्न सक्नुहुन्छ पछाडि पोस्टरमा पनि 5वटा फाइदा लेखिएको छ जसले माटोको भाँडो बनाउँदा आम मानिसहरूलाई हुने गर्दछ।
जसबिन, तपाईँ जुन आज महोत्सवमा हुनुहुन्छ, त्यहाँ आउने महोत्सवको अवलोकन गर्न आउने व्यक्तिहरूको चाहिँ कतिको उत्साह देख्नु भएको छ? उहाँहरूसँग तपाईँको केही कुराकानी भएको छ?
शान्ति, यो महोत्सव 3 दिनसम्म चल्ने भएका कारणले गर्दाखेरि यहाँ मानिसहरूको भिड केही समय अगाडि अलि बढी नै थियो भने अहिले मौसम अलि अनुकूलता भएका कारणले यहाँ बाहिर पानी परिरहेको छ र केही सङ्ख्यामा मानिसहरू घटिरहेको छ। र हामी यसै विषयसम्म एकजना आउने यहाँ ग्राहकसँग पनि कुरा गर्नेछौँ। हजुर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
हजुरलाई कस्तो लागिरहेको छ जुन यो एभिन्यूज खबरले सनसिल्क तीज महोत्सव आयोजना गरिरहेको छ हजुरको ठाउँमा, हजुरलाई चाहिँ कस्तो लागिरहेको छ?
मलाई त रमाइलो लागिरहेको छ, खुसी पनि लाग्यो। चेलीबेटीहरू दिदीबहिनीले गरेको देख्दाखेरि एकदम खुसी लाग्यो होइन। म चाहिँ सीतापाइलाबाट आएको, त्यहाँ छोरीलाई भेट्न आउँदा यहाँ के भएछ भनेर हेर्दाखेरि धेरै आइटमहरू सामानहरू भेटाउँदाखेरि अब नेपालमा पनि धेरै राम्रो सामानहरू भेटाउँदो रहेछ, गर्दो रहेछ हाम्रो चेलीबेटी दिदीबहिनीले होइन, अगाडि बढिरहेको देख्दा साह्रै खुसी लाग्यो।
कतिको रमाइलो छ यो भित्रको चहल पहल, हजुरलाई कस्तो लाग्यो?
एकदम रमाइलो, यहाँ त मलाई त बसिरहँ जस्तो लाग्यो, घरै नजाउँ जस्तो लाग्यो। अनि म पनि यसो के के छ भनेर भिजिट गर्दैछु म पनि।
हजुर हस्, धन्यवाद। शान्ति यहाँ आउनेहरूका अनुसार यो एकदम रमाइलो छ र यो घरको जस्तै एकदम राम्रो वातावरण भएका कारणले गर्दाखेरि पनि यहाँ आउने महानुभावहरू घरको सट्टा यतै बस्न रुचाइराख्नु भएको देख्न सकिन्छ। र यहाँ दृश्यमा पनि देख्न सक्नुहुन्छ, यहाँ विभिन्न प्रकारका आर्टहरू बनाउने क्रम चलिरहेको छ। त्यस्तै विभिन्न तरिकाको फलफुलहरू पनि यस स्टलमा राखिएको देख्न सकिन्छ।
जानकारीको लागि धन्यवाद जसबिन।